महानुभावहरू, यहाँहरूलाई वासिङटन डिसीमा हार्दिक स्वागत गर्न चाहन्छौँ र यहाँहरू हेर्दै हुनुहुन्छ enepali.com। र टेक्सासबाट वासिङटन डिसी आइपुग्नुभएका नव प्रतिभाशाली युवा कलाकार भन्न चाहन्छौँ हामी। आयुष रिमाल हामी बिच हुनुहुन्छ र उहाँसँग हामी केही कुरा गर्छौँ। आयुष रिमालज्यू, यहाँलाई वासिङटन डिसीमा हार्दिक स्वागत छ।
हजुर, thank you.
आयुषजी, भनिदिनुहोस् त, के कामले वासिङटन डिसीमा आउनुभयो?
म र निकी मेन रिजन यहाँ वासिङटन डिसीमा आउनुको कारण चाहिँ अमेरिकन नेपाल सोसाइटीले अर्गनाइज गर्नुभएको थियो एउटा कल्चरल फेस्टिभल जस्तो होइन, अनि त्यसैमा हामी पर्फर्म गर्नुको लागि यहाँसम्म आएको।
यहाँ आएको। अनि अब तपाईँ यो टेक्सासमा बसाइ कहाँ छ भन्नुभयो?
टेक्सासमा चाहिँ म डालसमा।
डालसमा बस्नुहुन्छ।
हजुर।
अनि तपाईँ यहाँ अस्ति जुन अमेरिकाकै, उत्तर अमेरिकाकै भनौँ, सबैभन्दा ज्येष्ठ संस्थामा को एउटा कार्यक्रम थियो होइन, हेरिटेज नेपाल फेस्टिभल जुन कार्यक्रम रहेछ, त्यसमा सहभागी हुन आउनुभएको हो?
हजुर, हो, त्यही।
अनि तपाईँको प्रस्तुत कस्तो, के के रूपमा रह्यो क्या?
त्यहाँनिर फर्स्टमा चाहिँ यो चाहिँ मेरो सेकेन्ड टाइम थियो होइन, फर्स्टमा कोलोराडोमा थियो, यो चाहिँ सेकेन्ड टाइम थियो। सो फर्स्ट एउटा लाइक सानो ड्रामा जस्तो एउटा मलाई यही प्रोग्रामको कोअर्डिनेटर मिस्टर सुनिल दाहालले स्क्रिप्ट दिइसकेको थियो होइन। अनि त्यो स्क्रिप्टमा एउटा सानो ड्रामा जस्तो एक्टिङ गर्नुपर्ने थियो र अर्को चाहिँ निक्की कार्कीसँग गीत गाउनु पर्ने थियो।
हजुर।
सो या त्यही दुईवटा गरेँ हजुर।
दुईवटा। अनि कतिको सजिलो छ यो समय व्यवस्थापन कसरी गर्नुहुन्छ तपाईँ? विद्यार्थी मान्छे, अब कसरी मिलाउनुहुन्छ यो अब यता कलाकारी क्षेत्रमा अथवा तपाईँलाई अभिरुचि बढिदिरहेको गएछ?
हजुर, अब त्यो त युजली लाइक विकेन्ड्सहरूतिर हुन्छ होइन।
हजुर।
सो विकेन्ड्सहरूमा कलेज हुँदैन, प्लस अहिले त अब समर नै भ्याकेसन चलिरहेछ, सो 3 महिना जति छुट्टी छ होइन। अहिलेलाई चाहिँ त्यही नै हो।
तपाईँले यो आफ्नो सोखलाई गर्नुभयो कि भोलि अलिकति राम्रो गर्ने सके भने म यसलाई नै अब पेसागत रूपमा लाने भन्ने के सोच्नु भएको छ?
अब खास गरी फर्स्टमा सुरु गरे त सोखबाट हो होइन, तर अब यो नै हुन्छ नि, अब राम्रो हुँदै गयो भने लाइक पढाइलाई सँगसँगै यसलाई पनि लाइक हुन्छ नि, यसलाई पनि सँगसँगै नै लग्ने सोचेको छु। तर अब पछि चाहिँ के हुन्छ त्यो पछि नै थाहा हुन्छ।
भन्ने होइन। घरमा बुवा आमाले डक्टर बन, इन्जिनियर बन अथवा तपाईँलाई चिकित्सक बन अनि अभियन्ता भन्छ नेपालीमा, बन भन्न अब ठुल्ठुलो पढ्नु पऱ्यो, सामान्य यसमा पढेर कमाउनु पर्ने, त कहाँ यसरी हिँड्छस् भनेर कतिको लट्ठी लाउने त्यस्तो के गर्नुहुन्छ?
हजुर। अब त्यो हिँड भनेर यहाँ त्यहाँ भनेर चाहिँ लट्ठी त्यस्तो लाउने त्यस्तो गरिसकेको छैन होइन, मलाई एकदम धेरै सपोर्ट गरेर आएको होइन। तर लाइक यति मात्र छ कि लाइक मेरो पढाइ चाहिँ नबिग्रियोस् भनेर भनिसिन्छ होइन, एकदम सपोर्टिङ भइसिन्छ, मलाई सपोर्ट गरिसिन्छ। यहाँ आउने बेला पनि हुन्छ नि यस्तो लाइक अब प्रोग्रामहरूको स्क्रिप्टहरू रेडी पार, स्क्रिप्टहरू तयार पार, अनि प्रोग्राम अगाडि पनि मेसेज गरेर नर्भस नहुनु होइन, राम्ररी बोल्नु यहाँ त्यहाँ सबै दुवैजना मेरो मम ड्याड, मेरो ग्रान्ड पेरेन्ट्सहरू सबैजना सपोर्टिभ भइसिन्छ।
भनेपछि तपाईँलाई यो बाल्यकालदेखि नै एउटा तपाईँसँग होइन, त आयुषजी एउटा सानो सोधौँ, यो यस्तो किसिमको भावना तपाईँलाई कति वर्षदेखि भनेपछि यस्तो कलाकारितामा आफूसँग छ भन्ने लागे जस्तो लागेको थियो कि तपाईँ साथीभाइ कहाँ गर्दा गर्दै म गर्छु भन्ने तपाईँलाई लाग्यो?
हजुर। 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 खै अब पहिला त बच्चामा त्यस्तो, बच्चा भन्नाले ल अब भनौँ न क्लास 5, 6, 7, 8 हुँदाखेरि त्यस्तो साह्रो मैले त केही सोचेको पनि थिइनँ यस्तो होइन। तर अब 9, 10तिर हुन्छ नि हल्का अब जोस हुन्छ होइन, त्यति बेला अब गीत गाउने रहर लाइक कतिहरूले गाइरहेको हुन्थ्यो साथीहरूले, यहाँ गाउने रहरहरू थियो होइन। त्यस्तै अब त्यही बेला ठ्याक्क मैले क्यामेरा गिफ्ट पाएँ होइन, अनि भिडियोहरू गर्न थालेँ, अनि त्यहीँदेखि नै अब सुरु हुन थाल्यो क्या। सो प्लान चाहिँ थिएन, तर या आम ह्याप्पी चाहिँ भयो।
तपाईँलाई सबैभन्दा होइन अमेरिकाकै नेपाली समुदायको सबैभन्दा पुरानो संस्था अमेरिका नेपाल सोसाइटी तपाईँलाई बोलायो, कतिको खुसी हुनुहुन्छ?
ए, त्यो कुरामा त म एकदम धेरै खुसी छु होइन। लाइक एकदम मलाई पनि फर्स्टमा त थाहा थिएन होइन, लाइक अमेरिकाको एकदम पुरानो यो
एकदम पुरानो, सबैभन्दा पुरानो।
सबैभन्दा पुरानो भनेर मलाई थाहा थिएन है। अनि त्यसपछि पछि यी अङ्कलले आएर भनेपछि होइन, सुनिल अङ्कलले भनेपछि त्यसपछि त म त लाइक हुन्छ नि अब कस्तो त्यो एक्साइटमेन्ट यहाँबाट यहाँसम्म पुग्यो क्या झनै। अनि त्यसपछि झन् अझै इन्करेजमेन्ट मोटिभेसन आयो होइन। या त्यही।
अनि आयुष, अब दुई चारवटा कुरा सोधौँ।
हस्, हुन्छ।
अनि अब कहिले टेक्सास जाँदै हुनुहुन्छ?
टेक्सास चाहिँ म भोलि बिहानको फ्लाइट छ।
भोलि बिहान फ्लाइट छ होइन। अनि अब यहाँ तपाईँहरूले होइन, अब वासिङटन डिसीका दर्शक महानुभावहरूले, नेपाली समुदायले कतिको माया गरेको जस्तो लाग्छ तपाईँलाई?
एकदमै धेरै, यति धेरै त अहिलेसम्म अब के भयो भनेदेखि अस्ति त्यहीँ इभेन्टको बेला नै होइन, मैले कतिजनाहरूले सपोर्ट गर्नुभएको थियो है। अनि अब ठ्याक्क प्रोग्राम सकेपछि पनि फोटो खिच्नलाई पनि लाइक जताततै होइन, यता गए यतै, उता गए उतै, बोलाइ बोलाइ यहाँ चाहिँ होइन, त्यो त म I was so flattered.
भनेपछि तपाईँलाई कलाकारहरूलाई यस्तो किसिमको होइन प्रोत्साहन दियो भने तपाईँ अझ हुनुहुन्छ होइन। अनि अब पहिलोपल्ट कोलोराडोमा देखाइसक्नुभयो, दोस्रो वासिङटन डिसीमा पनि भयो होइन, भनेपछि अमेरिकाको राजधानीमा तपाईँले देखाउन पाउनुभयो भनेपछि अब यसलाई तपाईँले अब अझ आफू खारिनुपर्छ भन्ने लाग्छ लाग्दैन? अब म अझ मिहिनेत गर्नुपर्छ भन्ने के मनमा के कुरा लाग्यो?
त्यो यस्तो खास गरी मैले अब लाइक हुन्छ नि, मैले मेरो लाइभ पर्फर्मेन्स गर्दाखेरि होइन, मैले के गर्नुपर्छ यहाँ त्यहाँ मैले फिगर आउट गरिसकेको छैन क्या। तर अब चाहिँ होइन, जो लाइक सेकेन्ड प्रोग्राम भयो, अब चाहिँ लाइक मैले सोचिरहेको छु कि म मेरो मम ड्याडसँग कुरा गर्छु होइन, अनि लाइक हुन्छ नि, मेरो ठुलो ठुलो मान्छेहरूसँग लाइक म उहाँहरूसँग सजेसन माग्छु होइन, दिसिन्छ अनि लाइक मैले के गर्दाखेरि ठिक हुन्छ, मैले लाइक कुन वेबाट कतातिर लग्नु भनेर मैले त्यो सोचिरहेको छु क्या, अब त्यो गर्छु भनेर। सो बेसिकली
ल, अब तपाईँलाई छोटो छोटो मात्रै प्रश्न, तपाईँलाई मनपर्ने गायक को हो?
मलाई नेपाली कि इङ्ग्लिस?
नेपाली, नेपाली त्यसपछि।
नेपाली मनपर्ने गायक अब यस्तै युट्युबहरूमा चाहिँ मनपर्ने गायक निकी कार्की होइन, निकी हो। अनि अब सिङ्गर चाहिँ, अफिसियली सिङ्गर चाहिँ मलाई नेपाली को मनपर्छ, नवीन के भट्टराई र सुगम पोखरेल।
सुगम पोखरेल। अब अङ्ग्रेजीमा भन्दाखेरि कुन सुन्नुहुन्छ गीतहरू?
अङ्ग्रेजीमा त म धेरै नै सुनिरहेको हुन्छु। अब एमिनेम मेरो फेभरेट हो होइन। अनि एमिनेम पछि खास गरी मेन चाहिँ एमिनेम नै हो।
एमिनेम होइन। अनि तपाईँले अब भन्नु भने नेपाली राष्ट्रगीत तपाईँले गाउन सक्नुहुन्छ?
हजुर, सक्छु। गाइदिउँ?
गुनगुनाइदिनुहोस् त।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएको मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल।
नेपाल।
ल, लास्ट लाइन नै।
अन्त केही पनि छैन।
लास्ट लाइन नै बिर्सेँ।
तपाईँ खास जान्न खोज, हामीले चाहिँ जान्न खोजेको तपाईँ अब नेपाली भाषा विकसित अमेरिका आएपछि भाषा पोलेर खाने हुने हुनाले युवाहरूले झन् खोलेर खान्छन्।
ए, होइन, त्यो
तर अब तपाईँले गीत गाउनुभयो होइन, अब पुरानो गीतहरू सुन्नुहुन्छ, नारायण गोपालको गीतहरू अथवा पुराना गीतहरू सुन्ने अब के हजुरबाको पालाको जस्तो लाग्छ कि?
ए, त्यस्तो म नारायण गोपालको, म पुरानो पुरानो गीतहरू चाहिँ सुन्छु होइन।
हजुर।
अब लाइक नारायण गोपालको चाहिँ याद छैन भने सुनिरहनु या नारायण गोपाल, किशोर कुमार।
याद छैन होइन? भारतीय कोषमा होइन?
ए, भारतीय।
तपाईँले अब भारतीय किशोर कुमारको गीत गाउनुभयो होइन?
हजुर।
ल, अब आयुष, तपाईँ एउटा प्रतिभाशाली कलाकार हुनुहुन्छ, उदयमान मान्नुपर्छ हामीले, भर्खर गर्दै हुनुहुन्छ। र अब आफ्ना आफूभन्दा आफू स्तरका अथवा आफ्नो उमेरका आफ्नो साथीहरू र नवप्रतिभाहरू भर्खर जन्मिँदै गरेकालाई के सन्देश दिन चाहनुहुन्छ, के भनिदिनुहुन्छ संक्षेपमा?
हस्, यो कुरामा चाहिँ होइन, म लाइक अस्ति पनि मेरो इनेपोलिससँग इन्टरभ्यू भएको थियो होइन, अनि मैले लाइक सेम कुरा भनेको थिएँ, अहिले पनि म सेम कुरा भन्छु। आफूसँग केही ट्यालेन्ट छ भनेदेखि त्यो ट्यालेन्टलाई फिगर आउट गरेर त्यो ट्यालेन्ट देखाउनको लागि कहिले पनि पछाडि हट्नु हुँदैन, because you never know फ्युचरले के रेडी पारेको छ तपाईँहरूलाई होइन। So just go for it, don't be shy होइन, explore your talent, show your talents, किनभने यस्तो कुरामा सबैले इन्करेज गर्छ, सपोर्ट गर्छ, and you can be something great.
दर्शक महानुभावहरू, उहाँहरू हेर्दै हुनुहुन्थ्यो वासिङटन डिसीबाट सञ्चालित eNepalese.com। उहाँ हुनुहुन्थ्यो आयुष रिमाल, टेक्सासबाट आउनुभएको थियो। हामी वासिङटन डिसीबाट साँझ फेरि पछि भेट्ने कुरामा भेट्नेछौँ। धन्यवाद।